कोपिला संसार। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कोपिला नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम कोपिला संसार लिएर आजको बसाइमा हामी उपस्थित भइसकेका छौँ। म गोविन्द सुवेदी। तपाईँ यो कार्यक्रम हरेक बुधबार साँझ र बिहिबार बिहान यसै बेला हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले महिला, बालबालिका र अपाङ्गताको क्षेत्रमा भइरहेका कामको बारेमा, उनीहरूको अवस्थाको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। कोपिला नेपालले महिला, बालबालिका र अपाङ्गताको क्षेत्रमा स्थापनाकालदेखि काम गर्दै आइरहेको छ। पछिल्लो समय कोपिला नेपालले सिपिएफ जीआइजेडसँगको सहकार्यमा समुदाय आधारित महिला संस्था र यातना पीडित समुदायसँग रहेर काम गरेको छ। कोभिड-19को वर्तमान सङ्क्रमणको अवस्थामा ती समुदाय अझ बढी प्रभावित भएको हुनाले पनि यो कार्यक्रमलाई यतापट्टि फोकस गरिएको छ। भर्खरै मात्रै 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सम्पन्न भएको छ र यो अभियानको सन्दर्भसँग जोडिएका पाटामै आज हामी केन्द्रित हुनेछौँ। गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा कास्कीले लैङ्गिक हिंसाको अवस्था कास्कीमा कस्तो छ र साथसाथै न्यायिक समितिका अनुभवहरू के कस्ता छन्, उनीहरूका चुनौती के कस्ता छन् भन्ने सन्दर्भमा एउटा अन्तर्क्रिया गरेको छ। त्यो अन्तर्क्रियाको सन्दर्भलाई आज हामी जोड्नेछौँ। उक्त अन्तर्क्रिया कार्यक्रम गैर सरकारी संस्था महासङ्घ गण्डकी प्रदेशको संयोजन र सामाजिक विकास मन्त्रालयको सहकार्यमा सम्पन्न भएको हो। त्यसै गरी 16 दिने अभियान सञ्चालन गरिरहँदा र मानव अधिकार दिवस समेत हामीले मनाइरहँदाखेरि कस्तो रह्यो यसपालि भन्ने सन्दर्भको पाटोलाई पनि हामी जोड्नेछौँ। यस्ता अभियानहरू हामीले चलाइरहँदाखेरि फेरि हिंसाका घटनाहरू बाहिर आइरहेका छन्। सामाजिक रूपमा यस्ता खालका घटनाहरू किन दोहोरिरहन्छन्, हामीले यतापट्टि ध्यान दिनुपर्ने कुराहरू के कसो छ भन्ने सन्दर्भमा हामीले इन्सेक गण्डकी प्रदेशका संयोजक शिव खकुरेलसँग कुराकानी गरेका छौँ। साथसाथै हामीले न्यायिक समितिले काम गर्दाखेरि कस्ता खालका समस्याहरू भोग्नु परेको छ, अनुभवहरू के कस्ता छन् भनेर आज हामी रूपा, माछापुच्छ्रे र मादी गाउँपालिकाका न्यायिक समितिका संयोजकको अनुभव पनि लिने प्रयास गरेका छौँ। कार्यक्रमको प्रारम्भ गरौँ। गैर सरकारी संस्था महासङ्घ कास्की शाखाले आयोजना गरेको अन्तर्क्रियामा सहभागीहरूले व्यक्त गरेका विचारबाट। गैर सरकारी संस्था महासङ्घ कास्की शाखाको आयोजना गैर सरकारी संस्था महासङ्घ गण्डकी प्रदेश समितिको संयोजन र सामाजिक विकास मन्त्रालयको सहकार्यमा जिल्ला स्तरमा लैङ्गिक हिंसाको अवस्था तथा न्यायिक समितिका चुनौतीहरू विषयक एक दिने अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला स्तरमा लैङ्गिक हिंसाको अवस्थाको चित्रण गरिनुका साथै कास्कीका स्थानीय तहका उपप्रमुख एवं न्यायिक समितिका संयोजक र सदस्यहरूले न्यायिक समितिले गरिरहेका काम र देखिएका चुनौतीका बारेमा बोल्नु भएको थियो। उहाँहरूले काम गर्दाका अनुभव समेत उक्त अवसरमा राख्नु भएको थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले सबै मिलेर सबै प्रकारका हिंसाको अन्त्य गर्न लागि पर्नुपर्ने बताउनुभयो। यसका लागि सरकारका तर्फबाट निर्माण गर्नुपर्ने कानुन निर्माणदेखिका काम भइरहेको पनि उहाँले बताउनुभयो।
मुख्य कुरा हामी सबै प्रतिबद्ध भएर यो हिंसाको अन्त्य गर्छौँ, यसको मुख्यतः कारणको अन्त्य गर्छौँ, यो रूपको रूपमा होइन, यसको कारण के हो भन्ने कुरा ठम्याएर हामी यसको अन्त्यको निम्ति लागि पर्छौँ भनेर प्रतिबद्धता गर्ने दिन हो। म पनि यहाँहरूसँगै यो लैङ्गिक हिंसा अर्थात् सबै खालका विभेदहरूको अन्त्यमा आफू निरन्तर सरिक भइरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु गण्डकी प्रदेश सरकारको तर्फबाट। हामी गण्डकी प्रदेश सरकारको नेतृत्व गरिराखेका छौँ, प्रदेश सरकारको, गण्डकी प्रदेश सरकारको नेतृत्व गरेका छौँ। गण्डकी अर्थात् प्रदेश सरकारको औचित्य पुष्टि गर्न छ हामीले। यहाँहरू स्थानीय सरकारको नेतृत्व गर्नु राख्नु भएको छ, स्थानीय सरकारको औचित्य पुष्टि गर्नुपर्नेछ। त्यसरी नै यहाँहरू न्यायिक समितिको नेतृत्व गरिराख्नु भएको छ, त्यसको औचित्य पुष्टि गर्न जरुरी छ।
कार्यक्रममा बोल्दै गण्डकी प्रदेश सभाका सांसद प्रभा कोइरालाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानले भएका हिंसाका घटना बाहिर आउन मद्दत गरेको बताउनुभयो।
16 दिने अभियानले हरेक व्यक्तिलाई सक्षम बनाउँदै आएको छ, हरेक व्यक्ति सक्षम बन्दै आएका छन्। अब अधिकार भनेको लुकाएर पाइने रहेछ, अधिकार भनेको खोसेर लिने रहेछ र आफ्ना समस्याहरूलाई बाहिर एकदमै पर्दाभन्दा बाहिर लान सक्नु पर्दो रहेछ। अधिकारका लागि आवाज दह्रो गरी उठाउनु पर्ने रहेछ।
भन्ने कुरो समाजका हरेक जनजनले बुझेका कारणले आज घटना धेरै घटना बाहिरिएका हुन्। विगतमा मेरो परिवारको इज्जत जान्छ, मेरो सात पुस्ताको इज्जत जान्छ, भोलि मैले छोरी कसरी बिकाउने, छोरो कसरी बिकाउने भन्ने चिन्ता थियो भने आज त्यो चिन्ताबाट हरेक जनता सचेत हुनुभएको छ। सचेत भएका कारणले आज हिंसाका घटनाहरू धेरै बाहिर आएका छन्। तर पनि बजारका अझै सम्भ्रान्त परिवारभित्रका घटनाहरू अझै बाहिर आउन सकेका छैनन्। त्यो इज्जतका डरले, धाक र धम्कीका डरमा भित्रभित्र कामेर बसिरहेका महिलाहरू अझै धेरै महिलाहरू छन्। यो 16 दिने अभियानहरूले त्यस्ता खालका महिलाहरूलाई पनि त्यस्ता खालका विकृति र विसङ्गतिले भित्रैभित्रै आफ्ना व्यथाहरूलाई लुकाएर बस्न परेका पीडित व्यक्तित्वहरूका आवाजहरूलाई पनि अझै बाहिर ल्याउने गरी हामीहरूले योजना बनाउन पर्छ।
उच्च अदालत पोखराका न्यायाधीश विनोद मोहन आचार्यले स्थानीय पालिकाहरूमा जनप्रतिनिधिलाई साथ दिने सम्बन्धित विज्ञको पनि व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
अब सामान्य रूपमा एउटा कुनै विचार आस्था राखेको कुनै दलसँग आबद्ध भएर राजनीति गर्नुभयो, पढ्न त उहाँको पढाइ क्याम्पस लेभलको पनि हुनसक्छ, तर कानुनी शिक्षाभन्दा अरू शिक्षा अरू विद्या आर्जन गरेको हुनसक्छ उहाँहरूले। तर न्याय निरूपणको विषयमा जहाँ न्यायिक मन प्रयोग गर्नुपर्छ, कानुनी शिक्षा त आवश्यक हुने भयो। त्यसो भएर कानुनी शिक्षा जानकारी राख्ने कुनै एउटा नेपाल सरकारको अफिसर त्यो न्यायिक जनशक्ति भइदिने हो भने हरेक पालिकामा न्यायिक समितिलाई सहजीकरण हुन्थ्यो, विवादको समाधान छिटो छरितो सुलभ रूपमा हुन्थ्यो।
गैर सरकारी संस्था महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष बीना सिलवालले केही प्रतिनिधि घटनाको उदाहरण दिँदै ऐन कानुन निर्माण भए पनि त्यसको व्यावहारिक कार्यान्वयनको आवश्यकता औँल्याउनुभयो।
अहिले कोभिड-19 पछाडिको अहिलेको अवस्थामा हेऱ्यो भने झनै अप्ठ्यारो अवस्था छ। हामीसँग थुप्रै दिदीबहिनीहरू हरेक दिन आउनुहुन्छ, खाद्यान्न छैन, मलाई फलानुले यस्तो गर्यो, मेरो घरको भाडा तिर्न सकिनँ, मेरो बच्चालाई उपचार गर्न सकिनँ, थुप्रै चुनौतीहरू लिएर आउनुभएको छ। र त्योभन्दा एकदमै दर्दनाक अवस्था चाहिँ हाम्रो 161 जना छोरीहरू चाहिँ यो बिचमा बलात्कारमा पर्नुभएको छ। गण्डकी प्रदेशमा 161 जना छोरीहरू, यो चाहिँ हाम्रो प्रदेश प्रहरी कार्यालयको डाटामा देखाएको छ। यो भनेको एकदमै ठुलो। हामीले विवाहको उमेर 20 वर्ष राखेका छौँ, बालबालिका 18 वर्ष मुनिलाई बालबालिका भनेका छौँ र 18 वर्ष मुनिका बालबालिकाहरू अथवा छोरीहरू बलात्कारमा पर्नु भनेको हामीलाई एकदम लाजमर्दो, हामी कपाल फुलेका पाका मान्छेहरूलाई लाजमर्दो अवस्था हो।
कार्यक्रममा स्थानीय तहका न्यायिक समितिका संयोजक सहित सदस्यहरू र सरोकारवालाहरूको सहभागिता रहेको थियो। कोपिला संसार। दर्शकवृन्द, गैर सरकारी संस्था महासङ्घ कास्की शाखाले आयोजना गरेको लैङ्गिक हिंसाको अवस्था के छ, वर्तमान अवस्था भन्ने सन्दर्भ, त्यसै गरी न्यायिक समितिका संयोजकहरूसँग र न्यायिक समितिका अनुभवहरू र त्यसका चुनौतीहरू के छन् भन्ने सन्दर्भमा गरिएको अन्तर्क्रियाको संवादको कार्यक्रमको सन्दर्भलाई हामीले जोड्यौँ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ न्यायिक समितिका अनुभवहरू के कस्ता छन्, उहाँहरूले भोगिरहनुभएका कुराहरू, स्थानीय तहमा जननिर्वाचित जनप्रतिनिधिहरू भएर आउनुभएको 3 वर्ष भइसकेको छ। यो 3 वर्षको दौरान खास गरी उहाँहरूले जुन न्यायिक समितिको नेतृत्व गरिरहनु भएको छ, स्थानीय पालिकाका उहाँहरू उपप्रमुखहरू हुनुहुन्छ, उहाँहरूको अनुभव मादी, रूपा र माछापुच्छ्रे गाउँपालिकाका न्यायिक समितिका संयोजकहरूको अनुभव अबको क्रममा हामी प्रस्तुत गर्छौँ।
रूपा गाउँपालिकामा अहिले यो जुन देशमा सङ्घीयता आइसकेपछि स्थानीय तहहरू भइसक्यो, जसमा संविधानले जारी गरे अनुसार गाउँपालिकामा न्यायिक समिति गठन भइसकेको अवस्था छ। न्यायिक समितिको संयोजकको नाताले विभिन्न खालको मुद्दाहरू आउँछ। त्यसमा जग्गाको विवाद, घरेलु हिंसा, सम्बन्ध विच्छेदको पनि आउँछन्, लगायत पति पत्नीको झैँ झगडा, यस्ता के अरे के भन्छ हाम्रो ठाउँहरूमा चाहिँ गाउँपालिकामा त्यो मुद्दाहरू दर्ता हुने गरेको छ। हामीले अहिलेसम्म स्थानीय तहमा रूपा गाउँपालिकामा हामीले 34वटा मुद्दाहरू निरूपण गरेको अवस्था छ भने मेलमिलापमा हाम्रो 6वटा दिएको छ। लगायत अहिले प्रक्रियामा 3वटा मुद्दाहरू छन्। तीमध्ये हाम्रो रूपा गाउँपालिकाको सबभन्दा जटिल अवस्थामा हामीलाई चुनौतीको रूपमा चाहिँ आएको मुद्दाहरू भने सम्बन्ध विच्छेद र पति पत्नीको झगडा बिचमा हामीलाई चुनौतीको रूपमा खडा भएको छ। त्यसमा चाहिँ हामीले प्रयास गर्ने हो, मेलमिलापद्वारा हामीले प्रयास गर्ने हो। मेलमिलापकर्ताहरू हाम्रो कोभिड-19 को कारणले हाम्रो गठन भइसकेको अवस्था छैन। त्यही भएर हाम्रो न्यायिक समितिमा नै हामीले छलफल गर्छौँ। त्यसमा छलफल गर्दा गर्दै पनि हामीले गर्न नसकेको अवस्थामा चाहिँ सम्बन्धित निकाय, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय, महिला हिंसा त्यस्तो ठाउँहरूमा चाहिँ हामीले सिफारिस गर्ने गरेका छौँ। अहिलेसम्मको अवस्था न्यायिक समिति गठन भइसकेपछि अब उपाध्यक्षहरू पनि धेरै जस्तो हाम्रो देशमा चाहिँ उपाध्यक्ष महिला नै धेरै आउनु भएको छ। अब त्यही भएको हुनाले हामीलाई तालिमहरू हाम्रो पहिलो वर्षदेखि नै हामीले पाउने गरेको हो। त्यसमा चाहिँ अब नेपाल सरकारको तर्फबाट नि भएको छ, लगायत हाम्रो नेपाल सरकारसँग काम गर्ने गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरूको पनि सहयोग नभएका होइनन्, पर्याप्त रूपमा नै भएका छन्। त्यसमा चाहिँ अब विशेष यस्ता न्यायिक समितिहरूको महिलाहरूको समस्याको रूपमा हामीले कसरी लान पर्छ भन्ने विषयका कुराहरू चाहिँ जस्तै संस्थाहरूको रूपमा हामीलाई सहयोग गर्ने संस्था, सहयोगी संस्थाहरू चाहिँ कोपिला नेपाल, हाम्रो अपाङ्गताको कुराहरू हेर्ने चाहिँ सगोल कास्की, परिलक्षित, अन्य हाम्रो गैर सरकारी संस्थाहरूले चाहिँ सहयोग गरेको छ। जसमा हामीलाई चाहिने तालिम पाएर नै हामीले कानुन नपढेको भए पनि हामीले त्यो हिसाबले नै अहिलेसम्म न्यायाधीशको रूपमा आफ्नो आफ्नो पालिकाहरूमा चाहिँ आएका मुद्दाहरूको समस्या समाधान गर्न हामीलाई सहयोग पुगेको छ।
मादी गाउँपालिका भन्दा नि अहिले जुन स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद नम्बर 8 मा जुन संविधानको धारा 217 बमोजिम जुन एउटा न्यायिक समिति रहने व्यवस्था रहेको छ। दफा 47 को 1 मा 13वटा विवादहरू निरूपण गर्नुपर्ने र दफा 47 को 2 मा 11वटा विवादहरू मेलमिलाप गराउन सक्ने एउटा क्षेत्र अधिकार तोकेको छ। त्यसै अनुरूप हामीले हामीसँग आएका विवादहरूलाई निरूपण गरेका छौँ र अहिले ठ्याक्कै भन्नुपर्दा हामीसँग जुन संविधानले व्यवस्था गर्यो त्यस अनुरूप गाउँपालिकामा एउटा न्यायिक समिति उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। तर पनि एउटा हामीसँग के को कानुनी अधिकृतको अभाव छ। हामी अन्यलमा छौँ, हामी कानुनका विज्ञ होइनौँ। यसै अनुरूप पनि हामीले एउटा व्यावहारिक हिसाबले आफूलाई दिएको क्षेत्रगत हिसाबले नै हामीले हामीसँग आएका विवादहरू त मेलमिलाप गराउने निरूपण गर्ने गरेका छौँ। तर धेरै चुनौतीहरू छन्। हामीसँग सचिवालयको व्यवस्थापन छैन, साधन स्रोतको अभाव छ। त्यसको बावजुद पनि हामीले सके अनुसार, हामीले जाने अनुसार, हामीले अध्ययन गरे अनुसार, हाम्रो क्षेत्र अधिकार अनुसार हामीले काम गरिरहेको अवस्था छ। हामीसँग अहिले विवादहरू घरेलु हिंसाका कमै छन्। एउटा नागरिकता अनि 8 किलो 7 सिमानाका विवादहरू अनि मानव चामलका उजुरीहरू हामीसँग आएका छन्। हामीले त्यसलाई चाहिँ हामी न्यायिक समिति बसेर सरसल्लाह गरेर नभए नि हामीले अरू कानुनी सल्लाहकार अनुसार फोनमा कुरा गरेर हामी दुविधा भएका कुराहरूमा फोनमा कसरी जानिँदैन भनेर सल्लाह गरेर नि विज्ञहरूसँग फोनमा सल्लाह लिएर नि हामीलाई निरूपण गरेका छौँ। अहिलेसम्म मेलमिलाप गराएका छौँ। त्यही 22-25वटा विवादहरू हामीले मिलाएका छौँ। गैर सरकारी संस्थाहरूले पनि गर्नुभएको छ। त्यसमा पनि अझै हामीसँग नौलो घुम्ती नेपाल, कोपिला नेपाल स्वावलम्बन विकास समाज कास्की भन्ने छ। त्यसले पनि हाम्रो गाउँपालिकामा धेरै राम्रा कामहरू गरिराख्नु भएको छ। उहाँहरूले एउटा कठिन परिस्थितिका महिलाहरू मनोसामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, शैक्षिक क्षेत्रमा काम गरेर सहयोग गर्नुभएको छ। हाम्रो मादीमा 12वटा वडा छन्, त्यसमा नि 9वटा वडामा कोपिला नेपालले धेरै राम्रो सहयोग गरेको छ। शैक्षिक क्षेत्रमा मनोसामाजिक औषधि, जुन मनोसामाजिक बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई माध्यममा 29 जनालाई उहाँहरूले औषधि खुवाइराख्नु भएको छ। अनि शैक्षिक क्षेत्रमा 120 जनालाई हामीसँगै समन्वय गरेर गाउँपालिकासँग समन्वय गरेर शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको छ। अरू दिवसीय कार्यक्रमहरू नि हामीसँग गाउँपालिकासँग समन्वय गरेर धेरै राम्रो कामहरू गर्नुभएको छ।
न्याय सम्पादनको हिसाबले गर्दा न्यायिक समिति हामीले माछापुच्छ्रे गाउँपालिकामा जुन पहिलो गाउँसभाबाटै न्यायिक समितिको सदस्यहरू जुन छनौट गरेर सुरुवात गरेका थियौँ र न्यायिक समितिको कार्यविधि जुन कानुन बनाउनु पर्थ्यो त्यो कानुन बनाउनलाई केही समय चाहिँ लागेको थियो र दोस्रो गाउँसभा तेस्रो गाउँसभाबाट मात्रै हामीले त्यो कानुन बनाएर सुरुवात गऱ्यौँ। र न्यायिक समिति गठन भइसकेपछि हामीले कानुन बनाउनुभन्दा पनि पहिले पनि उजुरीहरू चाहिँ दर्ता प्रोसेस चाहिँ भएको थियो र हामीले मेलमिलापको माध्यमबाट केही उजुरीहरूलाई चाहिँ मेलमिलाप गराउने काम पनि सुरुवात गऱ्यौँ सदस्यहरू छनौट भइसकेपछि। र गाउँपालिकामा हामीले अब त्यो इजलास भनेर त्यस्तो छुट्टै पनि छैन, तर सभा हलमै बसेर अहिले हामीले जुन उजुरीहरू दर्ता हुन आउँछ आइसकेपछि हामीसँग उजुरी समन्वयकर्ता एकजना त्यो पनि हामीले दोस्रो वर्षपछि मात्रै राखेका छौँ। कर्मचारी हामीसँग न्यायिक समितिको कर्मचारी नहुँदा अघिल्लो अघिल्लो वर्षहरूमा हामीलाई काम गर्न नै धेरै अप्ठ्यारो परेको थियो। कहिले ओडाको सचिव त्यहाँ काजमा राखेर काम गराउने अथवा कार्यालयको एउटा सुब्बा सरको कर्मचारीलाई हामीले जुन काजमा काम गराएर चाहिँ राखिराखेका थियौँ। अहिले पनि हामीसँग कानुनको कर्मचारी चाहिँ हुनुहुन्न, एकदमै अप्ठ्यारो छ। एउटा कानुन अधिकृत जुन न्यायिक समितिमा चाहिँ त्यसको अभिलेख संरक्षण हो अथवा त्यसको व्यवस्थापनको लागि चाहिँ जुन चाहिन्थ्यो त्यो चाहिँ अभाव छ। अर्को चाहिँ हामीले हेर्ने जुन क्षेत्राधिकार जुन संविधानको धारा 217 बमोजिम न्यायिक समिति गठन भएर स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 र 47 को 1 मा जुन न्यायिक समितिले निरूपण गर्ने क्षेत्राधिकार छ, 2 मा मेलमिलापको माध्यमबाट मात्रै मिलापत्र गर्न सकिने भन्ने छ। जुन 46 देखि 53 सम्म न्यायिक समितिको चाहिँ सम्बन्धी जुन स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएको छ, सो अनुसार हामीले अहिलेसम्म न्यायिक समितिमा 72वटा चाहिँ उजुरीहरू हामीसँग आएछ। विभिन्न जुन जग्गा खिचलो भयो, सात किल्लाको विवाद, बाटोको विवाद, त्यस्तै गरी घरेलु हिंसा अनि लैङ्गिक हिंसाको, त्यस्तै गाली बेइज्जतीको अनि लगायत त्यस्तै केसहरू चाहिँ हामीसँग जुन सिँचाइ कुलोको विवाद लगायतका केसहरू 72वटा केसहरू चाहिँ हामीसँग आएको छ र हामीले 39वटा केस निरूपण गरिसकेका छौँ, मिलापत्र गरिसकेका छौँ र केही बाँकी छन्, झन्डै 33वटा केस चाहिँ हामीसँग बाँकी छ। यो समय बाँकी धेरै कसरी रह्यो पनि भन्दा अहिले लकडाउनको कारणले हामी चैत 11 गतेदेखि जुन निषेधाज्ञा जारी भयो, लकडाउन भयो, त्यसपछि हामीले जसरी हाम्रो त्योभन्दा अगाडिको कार्यशैली द्रुत गतिमा गरेका थियौँ, यो बिचमा चाहिँ हामीले गर्न सकेनौँ र केही केसहरू चाहिँ थाती रहिराखेको थियो। तर पनि हामीले उजुरी दर्ता अलिकति त्यस्तै क्रिटिकल केस छ भने हामीसँग जुन फोनको माध्यमबाट पनि उहाँहरूले दर्ता गराउनुहुन्थ्यो र केही चाहिँ फोनको माध्यमबाट सम्झाएर अथवा ओडाको मेलमिलाप केन्द्रहरूमा पनि पठाएर पनि त्यसरी सामान्य छलफल गराएर हुने खालको केसहरूलाई त्यो पनि अभ्यास चाहिँ गरेका थियौँ, प्रयास गऱ्यौँ। तर जसरी योभन्दा अगाडि वर्षहरूमा चाहिँ न्याय निरूपण चाहिँ गर्न सहज थियो, कोभिडको कारणले गर्दा केही महिना, अहिले त हामी हिजोको प्रक्रियालाई सुरुवात गरेका छौँ, केही महिना चाहिँ अवरोध भयो, त्यसले गर्दा केही केसहरू चाहिँ हामीसँग अलिकति रोकिराखेको छ। हामी निरूपण गर्नमा चाहिँ ढिलासुस्ती भएको चाहिँ हामीलाई अनुभूति भएको छ र कहिलेकाहीँ चाहिँ खुसी पनि लाग्छ हामीलाई। एकदमै पीडित भएको मान्छे त्यहाँ आएर एकपटक दुईपटक छलफल गरिरहँदा तेस्रो पटकसम्म पनि हामी छलफल गराउँछौँ एउटै केसलाई। त्यो गर्दा उहाँहरूले जुन न्यायको अनुभूति भएको छ। हामीले फेरि एउटालाई अदालतको जस्तो फैसला गरेर कानुनको किताब पल्टाएर भन्दा पनि समस्या आइहालेपछि समाधानको उपाय पनि उहाँहरूसँगबाट, ल समस्या त आयो त नि, उपाय के हो त तपाईँहरूबाटै भनेर उहाँहरूबाटै मेलमिलापको माध्यमबाट नै विशेष गरी धेरै हामीले चाहिँ मेलमिलापको माध्यमलाई नै अवलम्बन गरेका छौँ। उहाँहरूबाटै त्यो उपाय खोजिसकेपछि दुवैजनाको ल ठिकै छ यो हुन्छ भने म पनि सहमत छु अथवा अर्को पनि म पनि सहमत छु भनेर उहाँहरूबाटै आएको कुरालाई चाहिँ लिपिबद्ध गरेर मेलमिलापको जुन हामी उहाँहरूलाई मेलमिलाप गराउँछौँ र फेरि मिलापत्रको कागज पनि दिन्छौँ। अदालतको प्रक्रिया चाहिँ झन्झटिलो अनि पैसा खर्चिलो, त्यो हिसाबले गर्दा पनि अदालतसम्म आउन नसक्ने महिला दिदीबहिनीहरू।
जो विपन्न वर्गको अरू पुरुष होस् या महिला सबैको लागि पनि त्यहाँ हामीले छलफल गराउँदा र हामी न्यायिक समिति मार्फत उहाँहरूलाई न्याय प्रदान गरिरहँदा अलि सहज भएको छ होला भन्ने हामीले अनुभूति गरेका छौँ।
कोपिला संसार। दर्शकवृन्द, न्यायिक समितिका संयोजकहरूको अनुभव हामीले प्रस्तुत गरेका छौँ। कास्कीको रूपा, मादी र माछापुच्छ्रे गाउँपालिकाका न्यायिक समितिका संयोजकहरूको धारणा, उहाँहरूले कस्ता खालका समस्याहरू भोग्नु भएको छ भन्ने सन्दर्भको भोगाई पनि तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले यस्ता खालका अभियानहरू चलाइरहँदाखेरि पनि किन यस्ता खालका घटनाहरू घटिरहन्छन्, लैङ्गिक हिंसाका घटनाहरू भन्ने सन्दर्भमा केन्द्रित रहेर र यो अनुभवका आधारहरू के हुन् भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ इन्सेक गण्डकी प्रदेशका संयोजक शिव खकुरेलसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब खास गरी हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भर्खर भर्खर सम्पन्न गरेका छौँ, होइन?
हजुर
त्यस्तै गरी मानवाधिकार दिवस पनि भर्खरै भर्खरै हामीले मनाइसकेको अवस्था छ। यो अभियानहरू मनाइरहँदाखेरि, अवेरनेस ल्याउने कुराहरू गरिरहँदाखेरि, जनचेतना जगाउनका निमित्त विभिन्न गतिविधिहरू हामी गरिरहँदाखेरि फेरि लैङ्गिक हिंसाका घटनाहरू, होइन, मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ भइरहेकै सुनिन्छ, होइन?
हजुर हो
खास गरी कहाँनिर ल्याप्सेस छ? हामीले यो गहिरो गरी जनमानसलाई यो हिंसा गर्न हुँदैन, म मेरा क्रियाकलापबाट हिंसा भइरहेछ भन्ने बुझाउन किन सकिरहेको छैनौँ?
हजुर।
मैले यहीँबाट सुरु।
अब अलिकति मैले यो ब्याकग्राउन्डको कुरा गर्छु। अहिले चाहिँ हामीले खास गरी यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान जो चाहिँ हामी लामो समयदेखि निरन्तर संसारभर चाहिँ यो मनाउने गरिन्छ र नेपालमा पनि हामीले यो वर्ष यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान विभिन्न कार्यक्रमका साथ चाहिँ विशेष गरी यसपालि चाहिँ हामीले यो सामाजिक विकास मन्त्रालयको सहयोगमा विभिन्न संस्थाहरू कोपिला नेपाल, त्यसरी इन्से, गैर सरकारी संस्था महासङ्घ होइन लगायत चाहिँ महिला मानवाधिकार रक्षक सञ्जाल लगायत हामी विभिन्न संस्थाले विशेष गरी यो गण्डकी प्रदेशभरि नै यो अभियानलाई चाहिँ हामीले पुर्यायौँ।
हजुर, हो, हजुर, हजुर,
र विशेष गरी यसपालिको चाहिँ हाम्रो यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान छ त्यसको चाहिँ यो इन्टरनेसनल नारा भनेर भन्छौँ हामी। त्यो यस वर्ष चाहिँ अन्तर्राष्ट्रिय समुदायले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन दिवस मनाइरहँदाखेरि के कुरालाई चाहिँ बढी फोकस गरेको, सम्बोधन गरेको छ भन्दाखेरि यो arrange the world, fund, respond, prevent र कलेक्ट भन्ने चाहिँ विशेष गरी यो अन्तर्राष्ट्रिय नारा रहेको छ।
हजुर,
भने हाम्रो मुलुकले राष्ट्रिय नाराको रूपमा चाहिँ लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने चाहिँ हाम्रो राष्ट्रिय नारा रहेको छ। र यिनै दुईटा नाराले विशेष गरी अहिले पनि हाम्रो समाजमा महिलामाथि हुने चाहिँ हिंसाका घटनाहरू बढेर गइरहेको छ। अब लैङ्गिक हिंसा भन्नासाथ अब हामीले चाहिँ अब महिलाको चाहिँ हिंसाको कुरा गर्छौँ, महिलामाथि हुने हिंसाको कुरा गर्छौँ। त्यो किन त भन्दाखेरि अहिले पनि संसारमै चाहे त्यो धनी मुलुक होस् चाहे त्यो गरिब मुलुक होस्, संसारमै जुनसुकै मुलुकमा पनि पुरुषको तुलनामा महिलामाथि हुने हिंसाका घटनाहरू चाहिँ असाध्यै धेरै छन्। त्यो कारणले गर्दाखेरि पनि हामी यो लैङ्गिक हिंसा भन्नासाथ महिलामाथि हुने हिंसाको चाहिँ बढी कुरा गर्छौँ होइन, फोकस हुन्छ।
बढी त्यतापट्टि फोकस भयो।
किन भन्दाखेरि लिङ्गको कुरा गर्दाखेरि त महिला र पुरुष होइन, अनि अर्को अहिले चाहिँ अब हामी यौनिक लैङ्गिक चाहिँ अल्पसङ्ख्यकका कुराहरू पनि गर्छौँ, तर बढी चाहिँ अहिले विशेष गरी महिलामाथि हुने हिंसाका घटनाहरू बढेर गइरहेको छ। र ती हिंसाहरूलाई न्यूनीकरण गर्नका लागि, ती हिंसाहरूलाई रोक्नको लागि संसार चाहिँ एकजुट छ। र यति हुँदाहुँदै पनि यस्ता हिंसाका घटनाहरू फेरि पनि रोकिन चाहिँ सकिरहेको अवस्था छैन।
अहिले खास गरी अब मैले जोड्न खोजेको चाहिँ न्यायिक समितिहरू अहिले स्थानीय तहहरूमा महिलाको नेतृत्वमा छन् अधिकांश, होइन?
हजुर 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 हो
किनभने उपप्रमुख महिलाहरू हुनुहुन्छ, उहाँको नेतृत्वमा न्यायिक समितिहरू छन् र महिला दिदीबहिनीहरू त्यो समितिको नेतृत्व गरिरहँदाखेरि अझ बढी पीडामा परिरहेको महिला भएको हिसाबले उहाँहरूले आफ्ना कुराहरू सेयरिङ गर्न पाउने, होइन, आफ्ना दुःख पीडाहरूलाई चाहिँ त्यहाँ उकल्न पाउने र समाधान गर्न सहज हुने, कम्तीमा उहाँको वास्तविकता के हो भनेर बाहिर चाहिँ आउने भएको हुनाले अझ सहज हुन्छ यस्ता खालका हिंसा अन्त्य गर्न भन्ने थियो, होइन?
हजुर हजुर हो हजुर।
यहाँहरूले कस्तो पाउनुभयो खास न्यायिक समिति मार्फत हुने सम्पादनका न्याय सम्पादन निरूपण गर्ने कुराहरू कतिको इफेक्टिभ?
अब यस्तो छ, हजुर यस्तो छ, अब धेरै हदसम्म त्यो प्रभावकारी छ न्यायिक समितिले जुन चाहिँ त्यो न्याय निरूपण गरेका कुराहरूमा।
हजुर,
विशेष त कस्तो छ भने अब यो सिधै महिला हिंसाका घटनाहरू, महिलामाथि हुने जुन बलात्कारको प्रयास, यौनजन्य हिंसाका घटनाहरूमा उहाँहरूले चाहिँ केही पनि गर्न सक्नुहुन्न। यस्ता चाहिँ खालको अपराध घटनाहरू म खास गरी अब यो आली काँलाका कुरा, सँध्यारका कुरा होइन, अनि त्यस्तै चरण घाँस दाउराका कुरा, बाली अब छिमेकीको बाली नोक्सानी भइराखेका कुरा, ज्याला मजदुरी नदिएका कुराहरू भए, त्यसै गरी यो घर पालुवा पशुपन्छी हरायो भने त्यसको सवालमा, अनि त्यस्तै ज्येष्ठ नागरिकको पालन पोषण हेरचाहका कुराहरू भए, त्यस्तै नाबालक छोराछोरी र पत्नीलाई इज्जत आवत अनुसार खाना लाउन शिक्षा दिएको छ कि छैन होइन, यदि नदिएको उजुरीहरू आयो भने त्यस्ता विषयहरूमा, र त्यसै गरी यो चाहिँ अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई असर गर्ने गरी रुख बिरुवा कसरी लगाए र त्यस्ता उजुरीहरू आए भन्ने विषयमा, अनि त्यस्तै कसैको हक वा स्वामित्वमा भएका परापूर्वदेखि सार्वजनिक रूपमा चाहिँ प्रयोग गर्दै आएका बाटो वस्तुभाउ निकाल्ने निकास होइन, वस्तुहरू चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा होइन, यस्तो
हजुर हजुर, भनेको सामाजिक रूपमा पर्ने अप्ठ्याराहरूलाई फुकाउने काम होइन?
फुकाउने मात्रै त्यो न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्छ। त्यसले गर्दाखेरि पनि अब ती जति पनि महिलामाथि हुने अहिले जुन भइराखेका हिंसाका घटनाहरू छन्, बलात्कारका कुराहरू भए, बहुविवाहका कुराहरू भए होइन, अनि त्यसै गरी बलात्कार प्रयासका घटनाहरू भए, अब कहीँ त कथित बोक्सीको आरोपमा पनि महिलाहरूमाथि दुर्व्यवहार भइरहेका घटनाहरू छन्।
हजुर,
अब त्यस्ता घटनाहरू चाहिँ उहाँहरूको यो क्षेत्राधिकारभित्र पर्दैन होइन। र कतिपय ठाउँमा चाहिँ अहिले पनि विशेष गरी अब न्यायिक समिति को चाहिँ जुन जसले जिम्मेवारी लिइराख्नु भएको छ, विशेष गरी उपमेयर चाहिँ त्यसको चाहिँ संयोजक हुनुहुन्छ र उहाँहरू र अरू समितिका पदाधिकारीलाई पनि अहिले पनि यो हाम्रो क्षेत्राधिकार के हो, न्यायिक समितिले के गर्न सक्छ के गर्न सक्दैन भन्ने विषयमा अझै पनि अनभिज्ञता छ।
हजुर, हो,
र कतिपय ठाउँमा जुन यो महिला हिंसामाथि चाहिँ भएका घटनाहरू छन्, त्यही बलात्कार यस्ता घटनाहरू पनि त्यहाँ सुनवाई हुने हेरिरहेको अनि त्यही गाउँमा मिलापत्र चाहिँ गराइराखेको यस्तो अवस्थाहरू पनि कहीँ कतै
आफ्नो जनप्रतिनिधिले गरिदियोस् भन्ने अपेक्षा पनि हुन्छ नागरिकमा।
सुनिरहेको छ भन्ने चाहिँ अपेक्षा पनि हुन्छ, तर त्यो चिज चाहिँ त्यहाँबाट हुन चाहिँ सक्दैन।
सक्दैन।
त्यो कारणले गर्दाखेरि पनि अब जो चाहिँ भिक्टिमहरू छ, जो पीडितहरू छ, उहाँहरूको पहुँच अब अरू सबै सवालमा चाहिँ स्थानीय सरकारमै हुने भयो। अब यस्ता विषयमा चाहिँ जिल्लासम्म धाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि अब यस्ता उजुरीहरू लिएर चाहिँ त्यहाँसम्म चाहिँ अब जिल्लासम्म आउनु चाहिँ समस्या हुने, त्यो विगतमा पनि थियो होइन, स्थानीय सरकार नबन्दाखेरि पनि थियो त्यो समस्या।
हो,
अब झन्झटिलो हुन्छ, त्यो झन्झट किन बिगार्ने होइन, त्यहाँ गएर न्याय पाइन्छ पाइँदैन भन्ने खालको पनि थियो।
हिजो हामीसँग एक खालको परम्परा थियो नि, टाढाबाट मान्छेहरू अझ पञ्चबल आदमी भन्ने गरिन्थ्यो, होइन, त्यो गाउँमै बस्ने मिलापत्र गर्ने, होइन, कोही पीडितै छ भने अझ पीडा दिएका कुराहरू पनि हामी सुन्थ्यौँ होइन?
मान्छे ती गाउँमै मिलापत्र गराउने होइन हो छ आयो होइन। त्यो कारणले गर्दाखेरि पनि अब यो हिंसा घटनाहरू चाहिँ त्यति धेरै बाहिर नआउने र त्यो समाधानतिर चाहिँ नजाने, जो चाहिँ पीडित छ पीडितले चाहिँ न्याय नपाइराखेको यो परिवेश छ।
हजुर
र म अलिकति निवेदन गरौँ कि अहिले इन्सेकले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान जो हामीले मनाइरहेका छौँ होइन, चलाउँदै गर्दाखेरि पनि घटनाहरू भए र त्यो घटनाको चाहिँ इन्सेकले अभिलेखीकरण गरेर चाहिँ यो 16 दिने अभियान हामीले चलाइरहँदाखेरि कति घटनाहरू चाहिँ भयो त महिलामाथि हुने जुन घटनाहरू, त्यो घटना पनि सार्वजनिक गरेको छ।
हजुर, हामी अभियान चलाउँदै गर्थ्यौँ, त्यो बेला फेरि घटनाहरू पनि बाहिर आउने। हजुर
म अलिकति निवेदन गर्न चाहन्छु त्यसको डेटाहरू होइन।
हजुर
अब यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान चाहिँ हामीले सञ्चालन गरिरहँदा मनाइरहँदाखेरि बलात्कारको घटनामा चाहिँ 10 जना महिला, 14 जना बालिका चाहिँ यो 16 दिनको अवधिमा चाहिँ बलात्कृत भए, 24 जना होइन।
हजुर, बलात्कृत।
अनि त्यसै गरी यो बलात्कारको प्रयासमा चाहिँ 2 जना महिलाहरू चाहिँ पीडित भए। त्यसै गरी यौन दुर्व्यवहारको घटनामा चाहिँ 9 जना बालिकाहरू होइन, बालिकाहरू पीडित भएको चाहिँ स्थिति रह्यो। त्यसै गरी यो कथित बोक्सीको आरोपमा चाहिँ 1 जना महिला चाहिँ पीडित भएको, हत्याको घटनामा चाहिँ 1 जना महिला र 1 जना बालिकाहरू 2 जनाको चाहिँ हत्या भएको र 1 जना बालिकाको चाहिँ बाल विवाह चाहिँ भएको घटना चाहिँ हामीले अभिलेख गऱ्यौँ। र जम्मा चाहिँ महिला 14 जना, बालिकाहरू चाहिँ 25 जना गरेर 39 जना त यो 16 दिनको अवधिमा मात्रै चाहिँ पीडित भएको तथ्याङ्क चाहिँ हामीले अभिलेख गऱ्यौँ। र यो तथ्याङ्कले फेरि के देखाइरहेको छ भन्दाखेरि अहिले महिला भन्दा पनि बालिकाहरू, किशोरीहरू जो चाहिँ 17 वर्षभन्दा कम उमेरको, उमेर समूहलाई हेर्दाखेरि पनि 17 वर्षभन्दा कम उमेरको चाहिँ बालिकाहरू चाहिँ बढी यसमा पीडित भएको अवस्था देखिन्छ।
हजुर हजुर हजुर
र हामीले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्नु 2-3 दिन अगाडि मात्रै पनि हाम्रो पोखराकै कुरा गर्दाखेरि एकजना चाहिँ 6 वर्षीय बालिकालाई आफ्नै बाबुले रेप गरेको घटना सार्वजनिक भयो। त्यसै गरी 11 वर्षीय चाहिँ एकजना किशोरी जो चाहिँ अपाङ्ग थिइन्, अब ती अपाङ्ग किशोरीमाथि चाहिँ एकजना पुरुषले चाहिँ बलात्कार गरेको घटना सार्वजनिक भयो। र अर्को चाहिँ घटना यहीँ हाम्रो छिमेकमै पोखराबाट असाध्यै नजिक चाहिँ 71 वर्षको एकजना चाहिँ ज्येष्ठ महिला होइन, उहाँमाथि चाहिँ एकजना पुरुषले बलात्कार गरेको घटना चाहिँ सार्वजनिक भयो। एक हप्ताको पिरियडमा 3वटा घटना त्यहीँ हाम्रो पोखरा र पोखराकै आसपासमा यस्ता घटनाहरू भए होइन। मैले चाहिँ यसमा जोड्न खोजेँ
पछिल्लो तथ्याङ्कले के भन्छ भने महिलाहरू बढी असुरक्षित छन् भने आफन्तबाट असुरक्षित छन् भनिएको छ होइन।
छन् भने हजुर हो, एकदमै हो, एकदमै
त्यो आफन्तबाट असुरक्षित भएको मध्ये पनि 60% केसहरू न्यायालय भनौँ अथवा सम्बन्धित निकायमा दर्ता हुँदैनन्, दर्ज हुँदैनन्, यत्तिकै मिलाइन्छ भनिएको छ होइन।
हजुर हो, हुँदैन।
यो अवस्थाले के सङ्केत गर्छ?
अब यो अवस्थाले चाहिँ के सङ्केत गर्छ भन्नुहुन्छ भने जो हिजोको दिनदेखि नै परम्परागत रूपमै एउटा कुसंस्कारको रूपमा चाहिँ स्थापित भएर आएको कुरा के हो भने महिलाहरूले चाहिँ सहनुपर्छ होइन।
हजुर
महिलाहरूले उजुरी गर्दाखेरि त्यस्ता घटनाहरू बाहिर ल्याउँदा एउटा कुलकै चाहिँ इज्जत जान्छ होइन, परिवारको इज्जत जान्छ भन्ने जुन खालको एउटा चाहिँ कुसंस्कार छ होइन, त्यो कारणले गर्दाखेरि पनि झट्ट महिलाहरू चाहिँ उजुरी लिएर चाहिँ त्यो न्यायिक निकायसम्म नपुग्ने यो परिपाटी अहिले पनि विद्यमान छ।
हजुर
र अर्को कुरा के भने अब त्यो केसहरू बाहिर आइसके पछाडि अथवा त्यो अब गाउँघरमा त थाहा हुन्छ नि त यस्ता घटनाहरू भइरहेछन् भन्ने कुरा, र त्यो हुनासाथै चाहिँ अब स्थानीय चाहिँ सरकार होइन जनप्रतिनिधिहरूले मिलाएको घटनाहरू पनि हामीले सुन्यौँ होइन ठाउँ ठाउँमा। र अहिले पछिल्लो समय अध्यादेश मार्फत मिलापत्र गराउनेलाई पनि कारवाही होइन, 3 महिनादेखि 2 वर्षसम्म कैद होइन गरायो भने
हजुर। कसैले गाउँमा त्यो मिलापत्र गर्यो भनेको कानुन विपरीत उनीहरूले चाहिँ सम्झौता गरायो भने उनीहरू पनि कारबाहीमा पर्छ।
अहिले अध्यादेश मार्फत कारवाहीमा पर्छन् भनेर अहिले भर्खरै यो 16 दिने अभियान चलिरहँदाखेरि त्यो अध्यादेश चाहिँ आएको छ।
हो। हजुर।
र त्यो अध्यादेश आउन साथै सुदूरपश्चिमको 2वटा जिल्लामा मिलापत्र गराउने होइन, मिलापत्र गराउने जनप्रतिनिधि लगायत ती गाउँका भद्र भलाद्मीलाई चाहिँ अहिले पक्राउ गरेर त्यो ऐन अनुसार चाहिँ कारवाही प्रक्रिया अगाडि बढाएको छ। यसले चाहिँ यो कुराले चाहिँ एउटा महिला हिंसा न्यूनीकरण गर्नको लागि होइन, यो र महिलाहरू जो पीडित छन् उनीहरूलाई न्याय प्राप्त गर्नको लागि एउटा कोसेलीमा चाहिँ साबित भएको हामीले महसुस गरेका छौँ।
हामी अगाडि यहाँले भन्नुभयो नि, हाम्रो परम्परागत सोच शैलीमा परिवर्तन आउन सकेन होइन।
हजुर सकेन, एकदम
20 वर्षको किशोरी नभइकन बिहा गरिन पाइँदैन, किशोरी 20 वर्षको हुनुपर्छ होइन, बिहा गर्न पाइँदैन।
पाइँदैन। हजुर
तर हामी कहाँ चाहिँ अहिले पनि 16-17, 18 होइन बिहा गर्ने प्रचलन छ।
एकदम 16-17 वर्षमा चाहिँ बिहे गर्ने प्रचलन छ। हजुर
अनि त्यो समाजमा पनि ठिकै छ गरिहाल्यो भन्ने खालको कुराहरू बढी, ठिकै छ नि त, गरिदिइहाल्यो नि त, राम्रो पायो नि त भन्ने त्यो जुन खालको मनोविज्ञान छ नि, यसलाई तोड्नु पर्ने किन सकिएन?
हजुर अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एकदम
हामीले त्यो 20 वर्षको उमेर नहुँदासम्म बिहा गर्नुका बेफाइदाहरू त बताइराखेका छ, तर पनि मान्छे
बताइरहेको छ। अब मिडियाले त्यतिकै चाहिँ अवेरनेसको प्रोग्रामहरू गरिरहेको छ, सामाजिक सङ्घ संस्थाहरूले त्यति नै लागिरहेको छ। र समस्याको जड के हो भन्नुहुन्छ भने अब धेरै ठाउँमा त अहिले गत वर्ष हामीले पोखरामा चाहिँ 3वटा चाहिँ बाल विवाहका घटनाहरू भए र उनीहरूलाई चाहिँ मण्डपबाटै पक्राउ गर्नको लागि हामीले प्रहरी प्रशासनलाई सहयोग गऱ्यौँ होइन। हामी अधिकार कर्मीहरू लिएर उनीहरूलाई मण्डपबाटै त्यो बिहे रोकाएको घटना पनि भयो।
हजुर
यहाँ सवाल कहाँ छ भने अहिले चाहिँ अब केटाकेटी उमेरमै मानव 14, 15, 16 वर्षकै उमेरमा चाहिँ किशोर किशोरीहरू चाहिँ अलिक म्याच्योर जस्तो देखिने होइन, यो खानपान सबै हिसाबले, अनि उनीहरूमा चाहिँ एउटा प्रेम सम्बन्धहरू स्थापित हुने, अनि त्यो प्रेम सम्बन्ध स्थापित भइसके पछाडि चाहिँ त्यो उनीहरू चाहिँ अब 20 वर्ष पछाडि चाहिँ हामीले बिहे गर्नुपर्छ भनेर त्यो बेलासम्म चाहिँ कुर्न नसक्ने र परिवारले पनि त्यो कुर्न नसक्ने अवस्था चाहिँ देखिन्छ।
हजुर
अनि जसका कारणले गर्दाखेरि चाहिँ बाल विवाह गर्ने, प्रेम विवाह गर्ने, भागी विवाह गर्ने होइन, यो खालको प्रचलन बढेको छ। र कतिपय ठाउँमा विशेष गरी अझ हाम्रो यो पहाडको तुलनामा मधेस, तराई मधेसमा चाहिँ असाध्यै धेरै यो समस्या छ होइन।
हामीले आज तपाईँसँगको संवादमा एउटा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भर्खर भर्खर सम्पन्न भएको पृष्ठभूमिलाई राख्यौँ।
हजुर हजुर
त्यसै गरी मानवाधिकार दिवस पनि हामीले भर्खर भर्खर मनाएको अवस्था रह्यो।
हजुर
विगतका वर्षहरूमा यो मनाउने तौर तरिका र यसपालि फरक रह्यो होइन।
अलिकति हजुर कोभिडको कारणले
कोभिड-19 सङ्क्रमणका कारणले यद्यपि अभियान त चलायौँ।
एकदम
कोभिड-19ले बढी प्रभाव पारेको पनि जो अलिकति पीडित छ भनेको नागरिकहरू जो समाजमा अलिकति आधारभूत तहमा छ होइन, पछाडि परेको समुदाय छ, वर्ग समुदाय छ, उनीहरू नै बढी यो कोभिड-19को प्रभावको पीडामा परेको छ।
म पछाडि हजुर वर्ग समुदाय हजुर पीडित छ हजुर हो प्रभावमा
सङ्क्रमण हुने होइन कि प्रभावमा परेको छ। उनीहरूको चाहिँ दैनिक चलनदेखि लिएर सबै कुराहरू छन्। उनीहरूमा कस्तो देख्नुहुन्छ यो समस्या कोभिड-19 पछि, आफ्टर कोभिड-19, बिफोर कोभिड-19?
कोभिड-19। अब जो चाहिँ अब आज कमाएर बेलुका दिनभरि कमाउने, बेलुका चाहिँ त्यही कमाएको पैसाले आफ्नो परिवार पाल्ने यस्तो समुदाय चाहिँ, यस्तो समुदायलाई चाहिँ अझ बढी धेरै त्यसले चाहिँ प्रभाव पार्यो। किन भन्दाखेरि अब सबै कामहरू चाहिँ बन्द रहे। जहाँ चाहिँ युद्ध हुन्छ नि, युद्धमा सबभन्दा बढी पीडित भनेको सबभन्दा पहिला महिला र बालबालिकाहरू चाहिँ बढी पीडित हुन्छन्। अहिले विश्व यो कोभिडको युद्धसँग लडिरहेको छ होइन। यसमा चाहिँ गोला बारुद बर्सेको छैन होइन, गोला बारुद चाहिँ नबर्से पनि, ती गोला बारुद नपड्के पनि होइन, त्यो यो जुन कोभिड-19 छ यसले पनि त्यही ढङ्गको चाहिँ एउटा असर पुर्याइराखेको छ, जसले गर्दाखेरि यसलाई पनि मैले चाहिँ यो युद्ध नै हो भन्ने गरेको छु। यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो जीवनयापनमा चाहिँ हामी चाहिँ एकदम हाम्रो जीवन चाहिँ कठिन बन्न पुगेको छ। दैनिक जीवन चाहिँ एउटा जीविका टार्नको लागि समस्या भयो भनेर सरकारलाई चाहिँ प्रेसर चाहिँ दिन थाले र त्यो भइसके पछाडि अब अहिले लकडाउन चाहिँ खुलेको छ होइन, लकडाउन खुलेको छ र लगभग अब पूर्ववत अवस्थामा हाम्रो चाहिँ गतिविधिहरू चाहिँ हुन थालिसकेको परिवेश
मानिसहरूका गतिविधिहरू हुन थाले। एक किसिमले तरास चाहिँ अझै पनि मनोवैज्ञानिक प्रभावहरू मानिसहरूमा छ होइन।
छ एकदमै। हजुर
अनि जसलाई कोभिड सङ्क्रमण भयो अथवा चाहिँ उनीहरूको परिवार भयो, जसलाई सङ्क्रमण भएको छैन हुन्छ कि भन्ने छ, त्यो मनोवैज्ञानिक प्रभावले त्यसका साइड इफेक्टहरू छन्। एउटा चाहिँ अभावको सन्दर्भ छ, अर्को रोगको सन्दर्भ छ, भोक र रोगको होइन, मनोसामाजिक समस्याका समस्याहरू छन्।
हो, मनोसामाजिक समस्याका कुराहरू छ एकदमै। हजुर
यिनीहरूलाई पनि हामीले बिस्तारै साँगुर्याउँदै लानुपर्नेछ होइन।
हजुर एकदमै एकदमै
त्यो भनेको हामी एकअर्कामै डिपेन्डेन्ट भनौँ न होइन, छिमेक छिमेकी मिल्ने कुराहरू हुन सक्लान्।
हो हजुर
त्यसरी अगाडि बढियो भने समस्याहरू बिस्तारै हल हुने, आफ्नो ठाउँमा जाने होला।
सम्भव।
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि यहाँलाई पनि हार्दिक धन्यवाद।
कोपिला संसार। दर्शकवृन्द, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाएर हामी अगाडि बढिसकेको अवस्था छ। त्यस्तै मानवाधिकार दिवस पनि मनाएर हामी अगाडि बढेका छौँ। यस्ता खालका दिवस या अभियानका बेला मात्रै होइन, मानवाधिकार र लैङ्गिक हिंसा विरुद्ध हामीले सधैँ लड्नुपर्ने, आवाजहरू उठाउनु पर्ने र त्यसका सन्दर्भमा हामीले अधिकारका विषयमा बहस पैरवी गर्नुपर्ने हुन्छ नै। आजको बसाइमा हामीले केन्द्रित गऱ्यौँ, तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। गैर सरकारी संस्था महासङ्घको गण्डकी प्रदेशको संयोजन, त्यसै गरी जिल्ला शाखाको आयोजनामा भएको कार्यक्रमको सन्दर्भ, त्यसै गरी न्यायिक समितिका संयोजकहरूको अनुभवको सन्दर्भ र इन्सेक गण्डकी प्रदेशका संयोजक शिव खकुरेलसँगको कुराकानी तपाईँले हेरिदिनु भयो। तपाईँ सम्पूर्णप्रति विशेष आभार प्रकट गर्छु र आजको यो बसाइबाट भने म गोविन्द सुवेदी बिदा माग्छु। नमस्कार।